नेपालको पूर्वी सिमानामा अवस्थित कोशी प्रदेशको झापा जिल्लामा फैलिएको मेचीनगर नगरपालिका। यहाँ करिब 1,30,000 भन्दा बढी मानिसहरू बसोबास गर्छन्। यो नगरपालिका विविधताभित्र सम्पूर्णता बोकेको पालिका हो। विकासको बाटोमा अघि बढ्दै गए पनि खानेपानी तथा सरसफाइको सन्दर्भमा यो नगरपालिकाले पनि चुनौतीको सामना गरिरहेको छ। यसको समाधानका लागि प्रयासहरू पनि भइरहेका छन्। सबै नागरिकहरूलाई सफा पिउने पानी, सुरक्षित शौचालय, लेदोजन्य फोहोर व्यवस्थापन लगायत मेचीनगर नगरपालिकाको मुख्य प्राथमिकता रहेको छ। यो नगरपालिकामा नगरव्यापी समावेशी सरसफाई सेवा प्रणालीहरूको विस्तार कार्यक्रम सुरु भएको छ। 2082 असार 14 गते नगरव्यापी समावेशी सरसफाई सेवा प्रणालीहरूको विस्तार कार्यक्रम कार्यान्वयनका लागि समझदारी भएको हो। काठमाडौँमा आयोजित नगरव्यापी समावेशी सरसफाई सेवा प्रणालीहरूको विस्तार सम्बन्धी कार्यशालामा कार्यक्रम कार्यान्वयनका लागि नेपाल नगरपालिका सङ्घ, वाटर एड नेपाल र मेचीनगर नगरपालिका बीच समझदारी पत्रमा हस्ताक्षर भयो। गेट्स फाउन्डेसनको वित्तीय सहयोगमा कार्यान्वयन हुने यस कार्यक्रमको युएन ह्याबिट्याट कार्यकारी निकाय रहेको छ। हालै युएन ह्याबिट्याट, वाटर एड नेपाल र मिडिया हेल्पलाइनका प्रतिनिधिहरूले मेचीनगर नगरपालिकामा भ्रमण गरेका छन्। यो भ्रमणको उद्देश्य सफा तथा सुरक्षित शौचालय र लेदोजन्य फोहोर व्यवस्थापनको अवस्थाबारे बुझ्नु र समावेशी सरसफाई सेवा प्रणाली विस्तारमा आवश्यक सहयोग तथा सहकार्य रहेको छ। मेचीनगरमा खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरू पनि सक्रिय छन्। काकडभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले अहिले 8500 घरधुरीलाई दैनिक 24 घण्टा सुरक्षित खानेपानी सुविधा प्रदान गरिरहेको छ। साथै सरसफाईको अभियान पनि चलाइरहेको छ।
युएन ह्याबिट्याटको ओडिएफ कार्यक्रम हुँदा मेजर प्रब्लम हाम्रो पार्टनरले भनेको चिया बगानै थियो कि चिया बगानको मान्छेहरूले चाहिँ ओडी गरेर के बल्ल बल्ल एउटा टोयलेट बनाएको जस्तो छ, बल्ल बल्ल त्यति बेला झगडा सगडा गरेर के के मिलाएर एउटा टोयलेट बनाएको जस्तो छ। अनि के अरू उपाय हुनसक्छ कि? कानुन त छँदैछ, कानुन त फाइनल केही लागेन भने लगाउने चिज हो मेरो हिसाबबाट कानुन भनेको। केही अरू अरू साधन मिलेन अब कानुन लगाउने।
यस्तो छ, अब यसको चाहिँ अर्को टोइलेट पनि अहिले मापदण्ड अन्तर्गतको टोइलेट बन्न थाल्नुपर्छ नगरपालिकाले त्यही वास्याकमै लिएर, किन टोइलेटको मापदण्ड अन्तर्गत हो भने चाहिँ टाइम टु टाइम भरिने कुरा नै हो, त्यो भरि नै पर्छ नि, किनभने उनीहरूले त्यो कुरा हामीले गरिरहेका छौँ। अर्को कुरा त्यो भयो। अब अर्को चाहिँ जस्तो यहाँ ठुल्ठुला फ्याक्ट्रिजहरूले के देखियो हामीले भोग्यो भने त्यो चाहिँ काहीँ न काहीँ यो चाहिँ काउन्सिलिङकै कुरा हो नगरपालिका। ठुल्ठुला फ्याक्ट्रिजहरू छन् नि, उनीहरूले ती स्लज निकाल्ने, पर्तिर खाल्डो खोल्दै ती हाल्ने क्या।
2050 सालमा स्थापना भएको संस्था र अहिलेसम्म आउँदै गर्दाखेरि अहिले 8500 घरधुरीहरूमा चाहिँ उपभोक्ता माझमा चाहिँ हामी 24 घन्टा पानी वितरण गर्न सफल रहेका छौँ र गुणस्तरयुक्त दिनमा दैनिक रूपमा हामी चाहिँ ल्याबमा परीक्षण गरेर 24 घन्टा चाहिँ उपभोक्ता माझमा चाहिँ पुर्याउने गरेका छौँ। हामीले अहिलेसम्मको पानीको अवस्था यही छ। र अब के भनेदेखि हामी हाम्रो क्षेत्रफलको आधारले हेर्ने हो भनेदेखि मेचीनगरको 7वटा वार्डहरूमा चाहिँ हामीले पानी वितरण गरेका छौँ। भनेदेखि यो 8500 घरधुरीमा पानी वितरण गर्दै गर्दाखेरि यो क्षेत्रफलको आधारले मेचीनगरको झन्डै यो निकै ठुलो भूभाग 50% नै चाहिँ ओगट्न सफल भएको छ। र हामी कहाँ अहिलेसम्म 6वटा 450 लिटर घन लिटरको ट्याङ्कीहरू छ र हाम्रो स्रोत चाहिँ जमिन मुनिबाट पम्पिङ गरेर ल्याएर प्रशोधित पानीहरू चाहिँ वितरण गर्ने गरेका छौँ। हामीले अब खानेपानी चाहिँ अब विशुद्ध रूपमा चाहिँ एउटा उपभोक्ताको माझमा पुर्याउँदै गरेका अवस्थामा चाहिँ अब उपभोक्ताहरूलाई सहज गराउने कुरा त छँदैछ र स्लजको पनि हामीले म्यानेजमेन्ट गरिरहेका छौँ। तसर्थ बाहिर दिशाजन्य लेदो चाहिँ बाहिर लगेर बाहिरको ट्याङ्करहरूबाट बाहिर के भने जमिनमा फ्याँक्नुको साटो चाहिँ हामीसँग यो दिशाजन्य लेदोको चाहिँ प्रशोधन केन्द्र छ, त्यसमा पठाइदिन चाहिँ म नगरवासी उपभोक्ता बिचमा चाहिँ आग्रह गर्न चाहन्छु।
काकडभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका प्रतिनिधिसँग छलफलपछि भ्रमण टोलीले काकडभिट्टा मानव मलमूत्र फोहोर व्यवस्थापन प्रशोधन केन्द्रको अवलोकन गर्यो। मेचीनगरमा दुईवटा फिकल स्लज ट्रिटमेन्ट प्लान्ट रहेका छन्। काकडभिट्टा मानव मलमूत्र फोहोर व्यवस्थापन प्रशोधन केन्द्रको निर्माण एडिबी र गेट्स फाउन्डेसनको आर्थिक सहयोग तथा नेपाल सरकारको साझेदारीमा मेचीनगर नगरपालिकाले निर्माण गरेको हो।
यो बिल गेट्स फाउन्डेसनको आर्थिक सहयोग तथा एडिबी र नेपाल सरकारको संयोजनमा मेचीनगर नगरपालिका अथवा स्थानीय निकायको 15% लागत सहभागिता र काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको चाहिँ रेखदेख र व्यवस्थापनमा चलेको यो दिशा प्रशोधन केन्द्र हो। यसको क्यापासिटी पर डे 12 घनमिटर हो, तर अहिले यसको क्यापासिटी बमोजिमको स्लज हामीले पाइरहेका छैनौँ। भनेको एभरेज दिनको एक ट्याङ्कर भनेको हाम्रो 6000 लिटरको ट्याङ्कर छ र त्यसले एभरेज दिनको एक ट्याङ्कर मात्रै पाइरहेको छ र यो क्यापासिटी अथवा यसको फुल फ्लेज जति क्यापासिटी हो त्यो अन्तर्गत हामीले चलाउन सकेका छैनौँ। यदि क्यापासिटी अन्तर्गत चाहिँ स्लजहरू हामीले पाउने या आउने हो भने यो ड्राइङ बेडहरूको सङ्ख्या हामी बढाएर यसको क्षमता पनि बढाउन सक्ने गरी नै यसको निर्माण गरिएको छ। यद्यपि अहिले यसको क्षमता बमोजिमको पनि माल हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। यसको च्यालेन्जिङ फ्याक्टर भनेको पहिला बाजी त हामीसँग जस्तो नगरपालिकाले, मेचीनगर नगरपालिकाले वास प्लान बनाउनु पर्यो, वास प्लानको अभाव छ। वास एक्ट भनौँ न, सरसफाइ कानुन बनाउनु पर्यो, सरसफाइ ऐन बनाउनु पर्यो र त्यसका आधारमा मान्छेले अथवा जसलाई जिम्मेवारी दिनुहुन्छ यो फोहोर निकाल्नलाई, प्राइभेट सेक्टरले फोहोरहरू निकालेर अथवा घरको दिशा निकालेर चाहिँ जथाभावी यत्रतत्र खोलाको छेउमा, गार्डनको छेउमा, बाँसघारीमा, चिया बगानहरूमा फाल्ने गर्नुहुन्छ। त्यस कुरालाई नियन्त्रण गर्नुपर्छ र घरबाट निक्लेको दिशा त्यसले चाहिँ वातावरणलाई असर पर्छ र त्यो ट्रिटमेन्ट केन्द्रमै जानुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, पब्लिकलाई बुझाउनुपर्छ र त्यो बुझाइसकेपछि त्यो फोहोर यही प्रशोधन केन्द्रमै आउनुपर्छ र हामीले त्यसलाई प्रोपरली ट्रिटमेन्ट गरेर म्यानेजमेन्ट गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, जुन हामीले यत्रो संरचना बनाएका छौँ, तपाईँहरूले देखिसक्नु भएको छ। त्यस कारणले जति यहाँ जति क्यापासिटीमा अथवा जति पब्लिकबाट निक्लिन्छ, त्यो घरबाट निक्लेको सेफ्टी ट्याङ्कीको दिशा जाने लेदो त्यो सबै यहाँ आइरहेको छैन र त्यो जथाभावी फाल्ने कुरालाई हामीले निरुत्साहित गर्न सक्यौँ भने पहिलो कुरा यसलाई हामी फुल फ्लेजमा चलाउन सक्छौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ सायद अब त्यो किन खेतबारीमा फालिरहेको छन्, किन मान्छेले चिया बगानमा फालिरहेको छन्, किन फाल्नलाई प्रेरित गरिरहेको छन् भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ होला। यसको कुरा चाहिँ के भने मान्छेमा हामीले जनचेतना पुर्याउन सकेका छैनौँ कि, वातावरणको महत्त्वको विषयमा बुझाउन सकेका छैनौँ कि, यो विषयमा पनि हामीले थोरै ध्यान दिन जरुरी छ र पब्लिकलाई अवेरनेस गर्न जरुरी छ।
प्रशोधन केन्द्रको अवलोकनपछि हाम्रो भ्रमण टोली चाराली साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका प्रतिनिधिहरूसँग हालको वस्तुस्थिति बुझ्न कार्यालयमै पुगेर छलफल गर्यो।
सुरुमा एक नम्बर हाम्रो उद्देश्य सबैलाई लगेर त्यहाँ फाल्ने हो, त्यहाँ गएर प्रशोधन गर्ने हो। अब के हो भने स्रोतै आइरहेको छैन, प्रशोधन त दोस्रो कुरा हो।
स्टकै भइरहेको छैन।
प्रशोधन किन गर्नु पर्यो? त्यतिकै फालिरहेको छ, यहाँको मात्रै प्रशोधन किन गर्नु त, होइन? यो दोस्रो भएर त्यसकारण अनि हजुरले भन्नुभएको प्रविधि नचाहिने होइन, अझ त्यहाँ पनि थाहा छ एडिबीले पालिकामा यहाँ एडिबीले पैसा दिन्छु भनिरहेछ होइन, टाउन डेभलपमेन्ट फन्डले कति अरब दिन्छु भनिरहेछ होइन। पैसाको प्रब्लम त होइन, पैसाको समस्या होइन, तर हामी सबै एक ठाउँ कसरी मिलेर गर्ने भन्ने मात्रै हो।
नीति निर्माण बनाउन नसकेको।
तर यो सबैलाई चाहिँ कसरी सँगै राख्न सकिन्छ, कसरी पोलिसी नीतिबाट गर्न सकिन्छ भन्ने चाहिँ प्रश्न चाहिँ खोज्न आएको हामी खास।
एकपल्ट निजी सेक्टर पालिकाले निजी सेक्टरलाई पनि बोलाउनु पर्यो नि त, आउनुहोस् बसौँ, दीर्घकालीन समस्या समाधान गर्ने एउटा विधि खोजौँ। यो ट्रिटमेन्ट प्लान्ट हो, कुनै पनि उद्योगलाई उद्योग सम्झिन पर्यो। उद्योगमा पहिला र मेटेरियल्स चाहिन्छ, पहिलो फ्याक्टरै र मेटेरियल्स हो। तर त्यो मेटेरियल्सको लाई स्रोत व्यवस्थापन मान्नु पऱ्यो। स्रोत व्यवस्थापन पहिलो प्राथमिकतामा राख्नु पऱ्यो। नीतिगत रूपमा त्यसलाई कसरी ल्याउने या अघि मैले भनेको सम्भव नहोला, डाइरेक्ट प्रत्येक हाउसको डाइरेक्ट ढल व्यवस्थापनमा लगेर सिधै सानोबाट ठुल्ठुलो गर्दै ट्रिटमेन्ट प्लान्टमा पुर्याउने, त्यो चाहिँ दीर्घकालीन स्रोत सुनिश्चित भयो। सक्दाखेरि निकै ठुलो परियोजना, पैसा लाग्ला, त्यो गर्न बाटाघाटा बनेका छन्, अलिक फरक होला। एउटा त्यो स्रोत व्यवस्थापन गर्नु पऱ्यो। त्यस पछाडि विधिवत रूपमा हाम्रो चाहिँ प्लान्ट 7 वर्ष भइसक्दाखेरि सामान्य टुटफुट सुरु भएको छ। घामपानीले त्यो म्यानेजमेन्ट गर्ने बाटो पनि स्रोत आयो भने संस्था तपाईँ हामी सबै मिलेर गर्न सकौँ, त्यो त्यसको विकल्प स्थानीय तह छ, गर्न सकौँ। तत्पश्चात जब मेटेरियल्स त्यहाँ जान्छ आफै त्यसले कथाले मान्छ भने जस्तै कथा लेख्दै गइसकेपछि सुरुको पार्ट आएपछि त्यहाँ जोडिँदै जान्छ भनेपछि अब भरियो, भरिएपछि त्यसलाई निकाल्ने प्रविधिका कुरा निकाल्ने त्यो अहिले त मेनुअल्ली हाम्रो निकाल्ने अहिले सिस्टम छ, हजुरले देख्नुहुन्छ मेनुअल्ली छ, त्यहाँ भित्र पसेर ग्लोभ्स लगाएर त्यो मेनुअली बोरामा भरेर आउट गर्नुपर्ने हुन्छ। त्यसलाई पनि कसरी चाहिँ प्रविधि मैत्री बनाउन सकिन्छ, दुईवटा कुरा त्यो भयो। त्यस पछाडि हाम्रो ब्याडहरू छन्, लस्करै ब्याडहरू छन्, ब्याडहरूमा लगेर राखिसकेपछि अब आउँछ सबैभन्दा त्यो उत्पादित वस्तु प्रविधि मैत्री भएर गइसकेपछिको ब्याडमा जाँदै गर्दा अब त्यसलाई जब हामी सातवटा ब्याडबाट एकपछि अर्को गर्दै गर्दै अन्तिमको ब्याडमा लगेर प्याकेजिङमा गरेर चाहिँ किसानलाई हस्तान्तरण गर्ने भनेको त गुणस्तरकै कुरा आउँछ होला नि त। त्यसको नाफा नोक्सान के छ त? किसानकोले लगाएको आखिर लाने त बोट बिरुवामा हो, सब्जीमा होस्, खुर्सानीमा होस्, जेमा होस्, त्यहाँ लगिसकेपछि त्यसले सकारात्मक या नकारात्मक असर के दिन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ के छ? त्यो मुख्य कुरा भयो ल्याब। यो चाहिँ परीक्षण गर्दै गर्दाखेरि अब यो पास भयो भनिसकेपछि त अपडेट त भयो नि। यति जम्मा दुईवटा कुरा, तिनवटा कुरा बनेको छ। त्यसलाई चाहिँ नि व्यवस्थापनीय ढङ्गले चाहिँ सबै राज्यको सबै तिनै तह संस्था भएन चाहिँ पब्लिक चाहिँ साथीहरू जो हुनुहुन्छ व्यवसाय गर्नुभएको छ उहाँहरूसँग पनि बसेर ट्याक्क त्रिपक्षीय चौपक्षीय कम्तीमा छलफल गर्दै गर्दाखेरि पक्कै पनि एउटा निष्कर्षमा हामी पुग्छौँ र हामी स्वच्छ वातावरण बनाउन सक्छौँ।
एउटा पोलिसी जुन अहिले नयाँ पोलिसी आएको छ सरसफाइ सम्बन्धी, त्यो पोलिसीलाई लागू गर्नको लागि हामी सपोर्ट गर्छौँ। एउटा क्यापेसिटी डेभलपमेन्टको कुरा भयो होइन, एउटा चाहिँ डेटा स्ट्रेन्थनिङ होइन, एउटा चाहिँ इन्फर्मेसन सिस्टम, जस्तै अब सरले एक ट्रिप दुई ट्रिप अलिक सरसफाइ सम्बन्धी हामीसँग इन्फर्मेसन छ कि छैन, इन्फर्मेसन नभइकन हामी प्लानिङ गऱ्यो भने अलिक ढिलो पुग्छौँ कि हामी।
चाराली साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका प्रतिनिधिहरूसँग छलफलपछि हाम्रो टोली मेचीनगर नगरपालिकाका मेयर गोपाल चन्द्र बुढाथोकीलाई भेट्न उहाँको कार्यकक्षमै पुग्यो। छलफलमा नगरव्यापी समावेशी सरसफाई सेवा प्रणालीमा प्राविधिक सहयोग तथा सहकार्यलाई अझै प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त भएको छ।
14 महिना बाँकी छ होला यो सबै काम गर्न। हामीले ट्रिटमेन्ट प्लान्टहरू यहीँ गर्ने हो भने ट्रिटमेन्ट प्लान्टहरू चलाउनु पर्यो र अघि भनेअनुसार उहाँ सरहरूले भन्नुभएको अनुसार, उपभोक्ता समितिको सरहरूले भनेअनुसार अहिले एक ट्रिप आउँछ, हामीलाई तिन ट्रिप जति आइपुग्छ हामी चाहिँ सस्टेन हुन्छौँ र 6 ट्रिप जति ल्याउन हामी चाहिँ कोसिस गरौँ। चाहिएको त्यसको लागि चाहिएको कानुनहरू हामीले तयार गरौँ र त्यसको लागि जनशक्ति होइन, यो अब नेपालमै हुने जनशक्ति तालिम कार्यक्रम र विदेशमा हुने तालिम कार्यक्रममा पनि हामी सहभागी गराउनेछौँ र इन्फर्मेसन त्यो डिसिजन गर्नलाई इन्फर्मेसन सिस्टमको लागि खानेपानी विभाग नेसनल लेभलमा चाहिँ उहाँहरूले चाहिँ सफ्टवेयरहरू बनाउँदैछ। त्यसको लागि सफ्टवेयर बनाएर इन्फर्मेसन भएन भने त्यो काम गर्दैन। त्यस कारण पालिकाबाट त्यो इन्फर्मेसनहरू नेसनल लेभलमा जानु पर्यो। त्यो डेटा सिस्टम इन्फर्मेसन सिस्टम पनि स्ट्रेन्थन गरौँ। अबदेखि हामीले दिशाजन्य लेदो हामी बाहिर फाल्दैनौँ, ओडिएफ जस्तै किसिमले त्यो गर्न सक्छ।
हाल्दैन, त्यो गर्न सकिन्छ।
पहिलो पालिका
पहिलो महानगरपालिका भनेर हामीले त्यति गर्न सक्यौँ भने त्यतिकै पनि हाइलाइटमा आइरहेछ। त्यसै पनि यहाँ एउटा उपभोक्ता समितिले 24/7 चाहिँ पनि स्ट्यान्डर्ड पानी दिइरहेछ, पानीमा पनि एकदमै मेची नगरमा चाहिँ हामीले देखेको चाहिँ छ।
वाटर दिइरहेछ।
अब यसमा चाहिँ अलिकति चाँडै चाहिँ कानुन गरेर जान सक्यौँ अथवा अरू के। अनि एउटा त्यो भयो त्यसलाई, अनि त्यो गरिसकेपछि अनि अर्को हामीले बिजनेस डेभलपमेन्ट प्लान बनाइदिने एफएसटिपीलाई पनि भनेको छ।
हो, त्यो चाहिँ हामीलाई त्यो चाहिँ टेक्निकल सपोर्ट चाहिन्छ त्यो चाहिँ।
तर अब त्यसमा चाहिँ के हो भने अब कानुन छैन भने फाल्न पाउँदैन। कानुन नहुँदाखेरि के हो भने बिजनेस कसरी बनाउनु त उसले कति आउँछ थाहा छैन, होइन? कानुन भएकोलाई बाहिर फाल्दैन, होइन? मेरो यो पालि कमसेकम अरू पालिकाबाट आयो भने मेरो नगरपालिकाबाट घेरा हुन्छ नि त, यतिबाट चाहिँ मका आउँछ भन्ने हुन्छ।
मेयर बुढाथोकीले पनि केही दिनमै कानुन बनाएर मानव मलमूत्र व्यवस्थापनको क्षेत्रमा नेपालकै नमुना नगरपालिका बनाउने प्रतिबद्धता जनाउनुभयो।
जनतालाई स्वस्थतातर्फ, स्वस्थ बजार, स्वस्थ व्यवस्थापनका निमित्त हामीले काम गर्नुपर्ने हुन्छ। त्यसका निमित्त स्वस्थ खानेपानीदेखि लिएर सरसफाइको क्षेत्रमा हामीले द्रुत गतिमा काम गरिरहेका छौँ र सेनिटेसनको क्षेत्रमा पनि लेदोजन्य व्यवस्थापनको बारेमा, लेजोजन्य पदार्थको व्यवस्थापनको बारेमा पनि दुईवटा हाम्रो चाहिँ कार्यक्रमहरू छन्। त्यो कार्यक्रम मार्फत हामी काम गरिरहेका छौँ। नेपाली समाजमा चेतनाको अभाव छ, त्यसलाई समाजलाई शुद्ध राख्नका निमित्त सरसफाइ सबभन्दा महत्त्वपूर्ण छ। सरसफाइको क्षेत्र मैले घरबाट निक्लिने मैले उत्पादन गरेको फोहोर, मैले प्रयोगमा ल्याउने वस्तुहरूको फोहोरको व्यवस्थापन सहित मलमूत्र हामीले चाहिँ प्रयोग गरेका वस्तुहरूबाट हामीले विसर्जन गर्नुपर्ने, गरिरहेका अनिवार्य गर्नुपर्ने चिजहरूको पनि व्यवस्थापन हामीले गर्नुपर्छ। त्यसको निम्ति जनचेतना जगाउँदै कानुनहरू निर्माण गरेर हामी यसको व्यवस्थापनमा लाग्ने गरी द्रुत गतिमा काम गरिरहेका छौँ। हामी कहाँमा अलरेडी कानुन एउटा छ, थप कानुन बनाउनका निमित्त पनि हामी अग्रसर भइरहेका छौँ। अब यो वर्षको सुरुवात, नयाँ वर्षको सुरुवात भएको कारणले गर्दाखेरि हामी केही दिनभित्रमै कानुन बनाउँछौँ। कानुन किन चाहिन्छ भने मान्छेलाई अनुशासित राख्नका निमित्त, हामीले लिएको लक्ष्य पुरा गर्नका निमित्त, हामीले लिएको लक्ष्यलाई कार्यान्वयन गर्नका निमित्त पनि कानुन चाहियो, सञ्चालन गर्न पनि कानुन चाहियो। तदनुरूप पब्लिकलाई मुभ गर्नका निमित्त पनि जनतालाई पनि सोही अनुरूपको कानुन बनाएर कार्यान्वयन गर्नका निमित्त पनि कानुन चाहियो। कानुन निर्माण गरिसकेपछि मान्छेले उल्लङ्घन गर्यो भने दण्डित गर्न पनि कानुन चाहियो। मैले अस्ति काठमाडौँमा पनि भनेको थिएँ कि हामीले काम गर्ने सन्दर्भमा हामीले सम्झौतै गरेका छौँ, हामीले चाहिँ एमओयु नै गरेका छौँ, होइन? त्यसो भएको हुनाले गर्दाखेरि त्यस्ता कार्यक्रमहरूमा गएर चाहिँ हामीलाई सहयोग जुटाउने सहयोगदाताहरूसँग गएर गरेको नगरपालिकाले गरेको एग्रिमेन्ट चाहिँ हामी व्यवस्था गर्दैनौँ, यसलाई अनिवार्य कार्यान्वयन गर्छौँ। चाहिँ हाम्रो भौगोलिक कठिनाइ पनि हामी कहाँमा छ, चेतनाको अभाव पनि छ, व्यवस्थापनका निमित्त जनतालाई सुसूचित गर्नुपर्ने पनि छ र जनतालाई जवाब दिएर जिम्मेवार बनाउनु पनि छ। नगरपालिकाको सम्पूर्ण जनतालाई साथमा लिएर काम गर्नुपर्नेछ। तपाईँको यो चाहिँ माध्यम मार्फत म सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो सरसफाइ जस्तो विषय चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण विषय हो, प्राथमिकतामा राखेर हामी हिँड्दैछौँ, तपाईँहरूले पनि साथ दिनुहोला भन्ने कुरा आग्रह गर्न चाहन्छु।
यसरी सुरक्षित तथा दिगो सरसफाइको लागि नगरपालिकाले लिएको अग्रसरता महत्त्वपूर्ण छ। नीति, संरचना तथा कार्यक्रम मार्फत नगरपालिकालाई सफा तथा सुन्दर बनाउने नगरपालिकाको प्रयासमा युएन ह्याबिट्याट, वाटरएड नेपाल लगायत अन्य सरोकारवाला सबैको सहयोग तथा साझेदारी महत्त्वपूर्ण छ। आशा गरौँ सरसफाइमा मेचीनगर छिट्टै नेपालकै नमुना नगरपालिका बन्नेछ।